83को मङ्सिरमा हामी अथवा 26को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। यसमा हाम्रा सबै मापदण्डहरू पुगेका छन्। नेपाल 1971 नोभेम्बर 18का दिन संयुक्त राष्ट्रसङ्घको महासभाले यो 2768 नम्बरको प्रस्ताव रिजोल्युसन पारित गरेर नेपाललाई अति कम विकसित मुलुक, अल्प विकसित मुलुक भनेर एलडिसीको सूचीमा सूचीकृत गरेको थियो। अहिले 55 वर्ष भएको छ। 55 वर्षपछि हामी यो अवसर प्राप्त गर्दैछौँ र 45 देश एलडिसी लिस्ट डेभलप कन्ट्रिज, तिनीहरूको नेतृत्व हामी गरिरहेका छौँ र अहिले पनि नेपाल यी अल्प विकसितहरूको अध्यक्ष, यो समूहको अध्यक्ष देश हो। यी देशहरू मध्ये अहिले 7 मुलुकसँगै नेपाल पनि आउँदो मङ्सिरमा, आउँदो मङ्सिर होइन अर्को मङ्सिरमा, 82को होइन 83को मङ्सिरमा हामी अथवा 26को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। यसमा हाम्रा सबै मापदण्डहरू पुगेका छन् र एउटा मान्यजीहरूले फेरि यस प्रतिवेदनमाथि बहसको क्रममा घरिघरि अलिकति उही परम्परागत बाजा पनि केही केही बजाउन खोज्नु भएको छ ठाउँ ठाउँमा। यस्तो विषयहरूमा परम्परागत बाजा नबजाएको राम्रो भन्न ठान्छु। साह्रै राम्रो बहस छ। र यो एलडिसीमा कसरी पुग्यो त, कसले ल्याएर पुर्याइदियो, अरू कसैले हो र? हाम्रा मेहनतले होइन। अनि सरकारले यसको अगुवाई गरेको छैन। यो विकासमा पुग्ने यी सबै मापदण्ड पुरा गर्ने, यो प्रति व्यक्ति आयको पनि स्तर पुरा गर्ने, 26सम्ममा कुनै पनि केही पनि बाँकी नरहने मापदण्डहरू सबै पुरा गर्ने, जो जो प्यारामिटर्स छ सबै प्यारामिटर्सहरू पुरा गर्ने, ती कामहरू गरिराखेका छौँ हामीले। यसमार्फत हामी दिगो विकास गन्तव्य जुन हाम्रो छ, सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसलाई सन् 2030सम्ममा पुरा गर्ने सन्दर्भमा पनि हामीलाई यसले मद्दत पुग्नेछ, हाम्रो आत्मविश्वास बढ्नेछ र हामी यस सम्बन्धमा काम त्यसरी गर्नेछौँ। नेपाल सरकारकै प्रयास हो, नेपाल सरकारकै प्रयासबाट यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो, एलडिसीमा उत्रियो, के अरे एलडिसीबाट डेभलपिङमा चढ्यो। अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि।